रवि लामिछाने जस्ता व्यक्तिहरूलाई हामी जेलबाट बाहिर निकाल्छौँ र जसले षड्यन्त्र, जाल झेल, तिक्रमबाजी अनेक हत्कण्डा अपनाएर रवि लामिछानेलाई बिना कारण एक वर्ष, बिना प्रमाण एक वर्ष जेल हाल्यो, ती भ्रष्टाचारीहरूको जेलको यात्रा चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले नै तय गर्नेछ। मलाई बिना कारण फसाइएको छ, म निस्किन्छु, मलाई थुन्ने आधारै छैन, थुन्न पनि कति थुन्लान् र एक वर्ष थुनिसके, अब कति वर्षसम्म प्रमाण खोज्दै खोज्दै मलाई थुनाउने हो र? एक दिन त म निक्लिन्छु, तर जुन दिन म निक्लिन्छु त्यो दिन यिनीहरूको सिट जिरोमा झारिदिन्छु भनेर उहाँले भनिसक्नु भएको छ। निर्वाचनभन्दा अगाडि नै निक्लिन्छु, यदि निर्वाचनभन्दा अगाडि म निक्लिनँ भने पनि तपाईँहरू हुनुहुन्छ, तपाईँले हिजोको दिनमा मलाई अन्याय गर्नेहरूको हिसाब गर्नुहोस् भनेर आम नेपाली जनतालाई यो सन्देश सुनाइदिनुहोस्। शक्ति र सत्ताको आडमा जसरी रवि लामिछानेलाई हेपियो, थिचियो, दमन गरियो, पेलियो, यो सबै केपी ओली सरकारको कारणले गर्दाखेरि भएको हो र उहाँहरूले सम्पूर्ण रूपमा आफ्ना संयन्त्रहरू प्रयोग गरेर रवि लामिछानेलाई बाहिर निक्लिनबाट चाहिँ रोक्नु भएको, हामीले प्रयत्न नगरेको भन्ने हुँदै हुँदैन, धेरै लडिएको। आम नेपाली जनताको आँखा नख्खु कारागारमा भएको रवि लामिछानेतर्फ छ, त्यो जनताको भिडले भनिरहेको छ रवि लामिछानेलाई अन्याय भएको छ भनेर भने अदालतले के हेरिराखेको छ? अब रवि लामिछानेलाई भेट्न कारागार जाउँ अभियान जनताले चलाइसके, जनताको लर्को लागिसक्यो। तपाईँले आज देख्नुभयो कति धेरै भिड थियो, तपाईँले हिजो देख्नुभयो कति धेरै थियो।
दिनानुदिन बढ्दो छ यो क्रम।
एउटा व्यक्तिलाई चाहिँ हजारौँवटा क्यामेराले घेरेका हुन्छन्, पत्रकार मित्रहरूमा पनि चासो र चिन्ता छ रवि लामिछानेको। मैले कारागार गएर भित्र गएर हेर्दाखेरि केही प्रहरी दाजुभाइ दिदीबहिनीहरूसँग पनि मेरो भेट भयो। रवि सरलाई चाँडो यहाँबाट निकाल्न पाए हुन्थ्यो, निक्लेर उहाँ जानुभयो हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि चासो छ भनेर प्रहरी दाजुभाइहरूले पनि भन्नुभएको थियो। तर अर्को कुरा चाहिँ के पनि भन्नुभएको थियो भने जुरुक्क उठेर रवि सरलाई हेर्दाखेरि पनि हामीलाई कस्तो राम्रो महसुस हुन्छ, कस्तो एउटा मोटिभेसनल पावर आउँछ, रवि सर जस्तो कोही छैन भनेर रवि दाईको सुरक्षा गर्ने सुरक्षा गार्ड त्यो आम प्रहरी दाजुभाइहरूले पनि भन्नुभएको थियो। देशको प्रधानमन्त्री भनेको आम जनताको भावनाको प्रतिनिधित्व गर्ने त्यो व्यक्ति हो र आम नेपाली जनताको अभिभावक हो। सो अभिभावकले झुट बोल्न मिल्दैन, अभिभावकले तानाबाना बुन्न मिल्दैन, जे हो त्यो अभिभावकले आफ्ना जनताहरूलाई भनिदिनु पर्यो। रवि लामिछानेलाई न्याय दिलाउनको लागि अब सरकारमा रहेर के के पहल गर्न सक्नुहुन्छ त्यो छिटो भनिदिनु पर्यो। किनभने आम निर्वाचन आउँदैछ, चुनाव आउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी चुनावको पक्षमा छ। किनभने लोकतान्त्रिक विधि र पद्धति मार्फत आम निर्वाचनबाट नै हामीले भ्रष्टहरूलाई लखेट्ने हो, त्यो कुरामा हामी प्रष्ट छौँ। तर संसदीय दलको चौथो ठुलो दलको नेतालाई बिना प्रमाण बिना कारण चाहिँ जेलमा थुनेर राखेर यो सरकारले चुनाव गर्छु भनेर कसरी सोच्या होला? हामी त निर्वाचनको लागि तयारै छौँ, तर नख्खु कारागारमा भएको रवि लामिछानेलाई त्यहाँबाट निकालेर यी पुराना भ्रष्टहरूसँग भिडन्त गर्न सिङ्गल सिङ्गल सडकमा छोडिदिनु पर्यो यो सरकारले। अहिले हामीले पछिल्लो समय हेरिराखेका छौँ, सरकार एकातिर छ, अदालत अर्कोतिर छ र आम नेपाली जनता दिनैपछि रवि लामिछानेलाई भेट्न नख्खु कारागार गइरहेका छन्।
एकातिर छन्।
सत्तामा गएपछि बोली परिवर्तन भयो, त्यो बोली परिवर्तन गर्न कसैले लगायो अथवा आफै तपाईँले त्यो बोली परिवर्तन गर्नुभयो? तपाईँलाई कसैले दबाब र प्रभावमा राखेर त्यस्तो गर्न लगाएको छ अथवा तपाईँको सो विवेक हो? त्यो चाहिँ हजुरले चाँडोभन्दा चाँडो आम नेपाली जनताको कित्तामा उभिएर जवाफ दिनु पर्यो। ब्यालेट बक्समा यिनीहरूको मतपत्रमा जिरो हुने गरिकन यिनीहरूलाई आम निर्वाचन मार्फत देखाइदिनुहोस्, तपाईँहरूको शक्ति देखाइदिनुहोस्, नेपाली जनताको ताकत देखाइदिनुहोस्। मलाई कसैले न्याय दिएन भने पनि मेरो साथमा नेपाली जनता छन्, किनभने मैले हिजो तिनै नेपाली जनताको दुःखको घाउमा मलम लगाएर म यहाँसम्म आएको हुँ। कुनै चोरेर होइन, यिनीहरूले भने जस्तो ठगेर होइन, भ्रष्टाचार गरेर होइन, देश बेचेर होइन, देश र जनताको पक्षमा बोलेर आम नेपाली जनताको पीडाको घाउमा मलम लगाएर म यहाँसम्म आएको रवि लामिछाने, मलाई आम नेपाली जनताले न्याय दिने छन् भन्ने कुरामा म विश्वस्त छु भनेर रवि दाईले स्पष्ट रूपमा मलाई भन्नुभएको छ। मैले स्पष्ट रूपमा भन्छु, अब रवि लामिछानेको दुईटा प्रक्रियाबाट रवि लामिछाने निक्लिने हो प्रष्ट भाषामा। एउटा प्रक्रिया जो अदालतमा छ, स्टिल हामी अहिले पनि अदालतलाई विश्वास गरिराखेका छौँ। खालि त्यो अदालतमा कुनै पनि किसिमको गिद्धे नजर कुनै पनि शासकको नपरोस्, किनभने प्रमाणै नभएको मान्छेलाई भित्र लगेर थुनेको छ, प्रमाण छैन भनेपछि निर्दोष छौ भनेर चाहिँ साबित गरिदिएर एउटा मिसिलमा सिग्नेचर गर्न के को आपत्ति भयो अदालतलाई? प्रमाणै नभएको मान्छेलाई भित्र राख्दै गर्दाखेरि तपाईँहरूले पढेका न्यायिक सिद्धान्तहरू के काम लागे? तपाईँले लगाएको कालो कोटको त तपाईँहरूले आफै बदनाम गर्दै हुनुहुन्छ। न्यायाधीशहरूमाथि कस्ता कस्ता प्रश्नहरू आज उठेका छन्। अस्ति कङ्ग्रेसको सुनिल कुमार शर्माले के के भन्नुभयो, त्यत्रो जिम्मेवार व्यक्तिले के के भन्नुभयो, तपाईँले राम्रोसँग सुनिराख्नु भएको होला, कान खोलेर सुनिराख्नु भएको होला नि त।
राष्ट्रिय स्वतन्त्र पार्टी सफल भयो भने यो देश बन्छ भन्ने कुरामा म ढुक्क छु। र यति भन्दै गर्दाखेरि सम्पूर्ण रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म ल्याउने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका जन्मदाता आदरणीय रवि लामिछानेलाई चाँडोभन्दा चाँडो नख्खु कारागारबाट बाहिर निक्लेर यी चोर तस्कर दलालहरू विरुद्ध चाहिँ चुनाव चाहिँ लडेको त्यो हेर्न चाहन्छु। 77 जिल्लाबाट घन्टीलाई जिताउनको लागि मैले मेरो व्यक्तिगत तर्फबाट के के गर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ, के के बोल्नुपर्छ, कसको लागि लड्नुपर्छ, के गर्नुपर्छ, त्यसको लागि चाहिँ म आफ्नो तर्फबाट सम्पूर्ण रूपमा म तयार छु। जनताको शक्तिको कारण, जनताको मतको शक्तिको कारण चाहिँ हरेक सरकारहरू बदलिन्छन् र बनिन्छन् पनि। रवि लामिछाने सिङ्गल सिङ्गल यिनीहरू सबै विरुद्ध एक्लै सडकमा लडेको चाहिँ म हेर्न चाहन्छु। यो मेरो मात्र अपेक्षा होइन, आम नेपाली जनता यही दिनको पर्खाइमा छन्। न्यायिक प्रक्रियाबाट रवि लामिछानेको रिहाई चाहन्छौँ, चाँडोभन्दा चाँडो, निर्वाचनभन्दा अगाडि।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ निकै चर्चित व्यक्ति, जसले समाजका हरेक व्यक्तिहरूले उहाँलाई चिन्नुहुन्छ, जसलाई दुःख पर्छ त्यो समयमा उहाँलाई नै सम्झिनुहुन्छ। सायद फ्रेममा देखिसक्नुभयो र चिनी पनि सक्नुभएको होला। एकदमै चर्चित समाजसेवी तथा राजनीतिक व्यक्ति पनि हुनुहुन्छ उहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाजी हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ पछिल्लो राजनीतिक अवस्थाको बारेमा र विशेष गरी उहाँ रवि लामिछाने हिरासत परेदेखिबाट अहिलेसम्म पनि सडकदेखि सदनसम्म चाहिँ त्यो आवाजहरू पुर्याइरहनु भएको छ। सडकमा पनि उत्तिकै रवि लामिछानेको विषयमा न्याय दिनुपर्छ भनेर बुलन्द आवाज उठाइरहनु भएको छ भने ती आवाजलाई सदनमा रहेका व्यक्तिहरू समक्ष पनि उहाँले चाहिँ पुर्याइरहनु भएको छ। आज हामी यसै बिचमा रवि लामिछानेको विषय पछिल्लो समय के भइरहेको छ, नखु कारागारमा भेट्न जानेको लर्को पनि त्यतिकै हामीले देखिरहेका छौँ। हामी यसै बिचमा रहेर कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ ज्वालाजी, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिकै छ हजुर।
आजभोलि निकै बिजी हुनुहुन्छ, कतातिर बिजी हुनुहुन्छ हजुर?
यस्तो हो, म व्यस्त चाहिँ आजभोलि मात्रै होइन, विगत लामो समयदेखि नै म व्यस्त छु। अघि हजुरले सुरुमै मेरो परिचय दिँदैखेरि भन्नुभयो, सामाजिक अभियन्ताबाट सुरु भएको मेरो परिचय अब बिस्तारै बिस्तारै वृद्धि हुँदै यता राजनीतिको क्षेत्रमा पनि पाइला टेकेको छु र एउटा राजनीतिकर्मी भनेर पनि तपाईँहरूले चिनिदिनु भएको छ। र लामो समयदेखि समाजका विविध व्यथिति, विकृति, विसङ्गतिहरूको विषयमा कुरा गर्दै गर्दै लगायत समाजमा कसलाई दुःख परेको छ, कसलाई पीडा परेको छ, कसलाई कहाँ के कुराको आवश्यकता छ, कसलाई के खाँचो छ, कसलाई अभियान चलाएर चाहिँ बचाउनु परेको छ, यी यावत विषयवस्तुलाई समेट्दै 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 लगेर आजसम्म आइपुग्दाखेरि होइन, अब एउटा खालि अभियन्ता मात्रै भएर यो देश बन्दो रहन्छ भनेर म पनि राजनीतिमा हाम फालेको छु। र पछिल्लो समय चाहिँ म अझै धेरै व्यस्त छु, किनभने यहाँहरू सबैजनालाई थाहा छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेर यतिखेर नखुको कारागारमा उहाँ हुनुहुन्छ र उहाँको न्यायको लागि हामी विगत एक वर्षदेखि सङ्घर्ष गरिराखेका छौँ, लडिराखेका छौँ, आफ्नो तर्फबाट सम्पूर्ण प्रयत्नहरू गरिराखेका छौँ र साथै निर्वाचन पनि आइराखेका छ। मिसन 84 भनेर हिँडिरहेको रासोपाको काँधमा मिसन 84को अर्को ठुलो जिम्मेवारी थपिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य भएको हिसाबले विभिन्न जिल्लाहरूको कार्यक्रमहरूमा पनि सहभागी हुँदैछु, काठमाडौँका कार्यक्रमहरूमा पनि सहभागी हुँदैछु। यस्तै यस्तै छ, व्यस्तै छ दिनचर्या।
जुन तपाईँले रवि लामिछानेको कुरा गरिरहनु भयो, यहीँबाट नै मैले प्रश्न गर्न चाहेँ, रवि लामिछाने छुटाउनको लागि सुरुवाती दिनदेखिबाट आजसम्म पनि लागि पर्नु भएको छ, तर अहिलेसम्म सक्नु भएको छैन नि, किन?
यो प्रश्न एकदमै गम्भीर छ र प्रश्न जायज पनि छ। हामीले छुटाउन प्रयत्न नगरेको होइन, धेरै प्रयत्न गऱ्यौँ हामीले। रवि लामिछाने कास्कीको हिरासतमा हुँदाखेरि 84 दिनसम्म हामी रातारात त्यो सडकमा रवि लामिछानेको न्यायको लागि कुरेर बस्यौँ होइन। त्यो चौकीबाट रवि लामिछानेलाई कतै बाहिर राति नै कराब ज्याप पारेर फेरि डुलाएर अर्को जिल्ला पुर्याउँछन् कि भनेर त्यहाँ पनि हामीले रवि लामिछानेलाई ढुकेर बस्यौँ। सानातिना छिटफुट आन्दोलनहरू भए, तर आन्दोलनलाई चाहिँ खासै यो सरकारले टेरेन, किनभने सत्तामा को बसेको थियो भन्दा सत्तामा केपी ओली र एउटा व्यक्तिको घमण्डको कारणले गर्दाखेरि आज देश चलेर यहाँसम्म आइपुगेको छ। सम्भवतः रवि लामिछानेले त्यतिखेर न्याय पाएको भए आज देश यो अवस्थामा पनि आउने थिएन जस्तो मलाई लाग्छ। हामीले प्रयत्न नगरेको होइन, धेरै प्रयत्न गरेको, तर शक्ति र सत्ताको आडमा जसरी रवि लामिछानेलाई हेपियो, थिचियो, दमन गरियो, पेलियो, यो सबै केपी ओली सरकारको कारणले गर्दाखेरि भएको हो र उहाँहरूले सम्पूर्ण रूपमा आफ्ना संयन्त्रहरू प्रयोग गरेर रवि लामिछानेलाई बाहिर निक्लिनबाट चाहिँ रोक्नु भएको। हामीले प्रयत्न नगरेको भन्ने हुँदै हुँदैन, धेरै लडिएको र अझै पनि हामी लडिराखेका छौँ।
तपाईँले भन्नुभयो होइन, पुरानो दलको राजनीतिक प्रतिशोधको कारणले चाहिँ रवि लामिछाने हिरासतमा पुगे, तर अहिले त जनताको सरकार आएको छ, तर जनताको सरकारले पनि रवि लामिछानेको लागि पहल गर्ने चाहिँ त्यस्तो खालको चाहिँ छाँटकाट चाहिँ देखिएको छैन भनेर नि कतिले आलोचना पनि गरेका छन् नि।
यो हजुरको मात्र प्रश्न होइन, यो मेरो पनि प्रश्न हो। मैले विभिन्न प्लेटफर्ममा यो प्रश्न अहिलेको जेनजीको जुन शहादत प्राप्त गरेका जेनजीहरूको त्यो बलमा बनेको सरकार छ, अहिलेको सरकारमा त सबैजना स्वतन्त्र व्यक्तित्वहरू हुनुहुन्छ, यो सरकारबाट चाहिँ केही न्याय मिल्छ भन्ने अपेक्षा थियो। जेनजीहरूको रगतले त न्याय पाएको छैन भने रवि लामिछानेले यति सजिलै कहाँ न्याय पाउँछन् होला र। मलाई स्पष्टसँग याद छ, जेनजी आन्दोलनको 24 गतेको बिहान लगभग 11 बजे सुशीला कार्कीज्यू, जो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँ सडकमा ओर्लिएर उहाँले जेनजीका हत्याराहरू हत्याको अभियोगमा जेल जानुपर्छ, राजीनामा दिएर पुग्दैन पनि भन्नुभएको एउटा वाक्य। त्योभन्दा अगाडि उहाँले रवि लामिछानेलाई अन्याय भयो भनेर विभिन्न प्लेटफर्ममा भन्नुभएको छ। कति घुमाएको त रवि लामिछानेलाई, यो त अति भयो भन्नुभएको छ। अहिले उहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, सम्पूर्ण शक्ति र सत्ताको चाबी उहाँसँग छ र उहाँले अहिले सत्ताबाट बसेर नखु कारागारतिर हेर्दाखेरि रवि लामिछानेलाई अन्याय भएको महसुस गर्नुभएको छ कि छैन? कि सडकमा आउँदा आँखा एउटा हुन्छ, सत्तामा पुग्दा अर्कै आँखा हुन्छ?
त्यो कुर्सीमा चाहिँ हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ कि जस्तो अनुभव गर्नुभएको हो?
मैले होइन, हामीले सुशीला कार्कीलाई प्रष्टसँग भनेका छौँ, तपाईँले रवि लामिछानेलाई न्याय दिलाउनको लागि अब सरकारमा रहेर के के पहल गर्न सक्नुहुन्छ त्यो छिटो भनिदिनु पर्यो। किनभने आम निर्वाचन आउँदैछ, चुनाव आउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी चुनावको पक्षमा छ। किनभने लोकतान्त्रिक विधि र पद्धति मार्फत आम निर्वाचनबाट नै हामीले भ्रष्टहरूलाई लखेट्ने हो, त्यो कुरामा हामी प्रष्ट छौँ। तर संसदीय दलको चौथो ठुलो दलको नेतालाई बिना प्रमाण बिना कारण चाहिँ जेलमा थुनेर राखेर यो सरकारले चुनाव गर्छु भनेर कसरी सोच्या होला? हामी त निर्वाचनको लागि तयारै छौँ, तर नख्खु कारागारमा भएको रवि लामिछानेलाई त्यहाँबाट निकालेर यी पुराना भ्रष्टहरूसँग भिडन्त गर्न सिङ्गल सिङ्गल सडकमा छोडिदिनु पर्यो यो सरकारले। अहिले हामीले पछिल्लो समय हेरिराखेका छौँ, सरकार एकातिर छ, अदालत अर्कोतिर छ र आम नेपाली जनता दिनैपछि रवि लामिछानेलाई भेट्न नख्खु कारागार गइरहेका छन्।
एकातिर छन्।
जनताभन्दा ठुलो कोही हुँदैन। यो प्रजातन्त्र, राजतन्त्र, जेसुकै तन्त्र होस्, गणतन्त्र होस्, जनताभन्दा ठुलो केही पनि हुँदैन। जनताको शक्तिको कारण, जनताको मतको शक्तिको कारण चाहिँ हरेक सरकारहरू बदलिन्छन् र बनिन्छन् पनि। त्यसकारणले आम नेपाली जनताको आँखा नख्खु कारागारमा भएको रवि लामिछानेतर्फ छ। त्यो जनताको भिडले भनिरहेको छ रवि लामिछानेलाई अन्याय भएको छ भनेर भने अदालतले के हेरिराखेको छ र सम्माननीय प्रधानमन्त्री हिजोको दिनमा न्यायमूर्तिको कुर्सीमा लामो समयसँग बसेर महान्यायाधिवक्ता जस्तो गरिमामय पद सम्हालिसक्नु भएको व्यक्ति, उहाँलाई न्याय र अन्याय राम्रोसँग थाहा छ। चुप किन बस्नु भएको छ सम्माननीय सुशीला कार्कीज्यू? तपाईँलाई कसले चुप गराइराखेको छ? तपाईँ जानी जानी चुप हुनुभएको हो अथवा कसैले दबाब र प्रभावमा पारेर तपाईँलाई चुप गराएको हो, अथवा तपाईँले रवि लामिछानेलाई न्याय दिँदाखेरि कुन शक्तिको डरले उसलाई न्याय पाउनुबाट वञ्चित गराइराख्नु भएको? महेश बस्नेतको डरले हो कि केपी ओलीको डरले हो कि रमेश लेखकको डरले हो कि कुन चाहिँ बिचौलियाको डरले तपाईँले रवि लामिछानेलाई अन्याय भयो भनेर त्यो प्रधानमन्त्रीको कुर्सीबाट बोल्न सकिरहनु भएको छैन? हिजोको दिनमा सरकारले अदालतलाई प्रभावित पारेको कुरा प्रष्ट छ। म यहाँबाट भन्न चाहन्छु सम्माननीय सुशीला कार्कीज्यू, जसलाई हामीले आमा भनेर सम्बोधन गर्छौँ, जेनजीहरूले पनि आमा भनेर खुट्टा ढोगेर त्यो ठाउँमा पुऱ्याएकै हो। तर आज तपाईँले जुन जेनजीको मनोभावना अनुसार पनि राम्रोसँग काम गरिराखे जस्तो लाग्दैन। हुन त कुर्सीमा पुगेपछि धेरै रेस्पोन्सिबिलिटी होला, धेरै जिम्मेवारी होला, सडकमा कराए जस्तो कुर्सीमा सजिलो छैन होला, तर एउटा व्यक्तिलाई अन्याय भएको कुरा हेर्न त्यो कुर्सीमा पुगेपछि त्यो सकिँदैन भने किन सरकारमा जाने, किन देश चलाउने भन्ने चाहिँ मेरो प्रश्न हो। तसर्थ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको सरकारलाई रवि लामिछानेको मुद्दा चाँडो छिनोफानो गराउनको लागि चाहिँ फास्ट ट्र्याकमा त्यो मुद्दाको फाइलहरू खोल्नको लागि अदालतलाई निर्देशन दिन पर्यो।
जुन तपाईँले भन्नुभयो अहिले सबै जनताको नजर चाहिँ नक्खु कारागारमा छ भनेर भनिरहनु भएको छ होइन? अब त्यो भनिरहँदाखेरि रवि लामिछानेलाई भेट्न जाने पनि सर्वसाधारणदेखिबाट उच्च पदमा रहेका व्यक्ति पनि, विभिन्न पार्टीका व्यक्तिहरू पनि पुगिसकेका छन्। सम्भवतः हेर्ने हो भने अहिले भर्खरै पनि आज हिजो भर्खर पनि खगेन्द्र सुनुवार पनि भेट्न जानुभयो, त्यसको माहौल पनि तपाईँले नै बनाउनु भएको छ। उहाँहरूको प्रतिक्रिया चाहिँ के छ? जनताहरूले त देखिरहेका छन्, भित्री कुराहरू पनि हुन्छ नि। अब निर्वाचन पनि नजिक आउँदैछ, रवि लामिछाने निर्वाचन अगाडि हिरासत मुक्त हुने हो कि नहुने हो भन्ने पनि एकातिर जनताहरूको चिन्ता नै छ होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ र जुन भेट्न जानेहरूको चाहिँ प्रतिक्रिया के पाउनु भएको छ?
अहिले खगेन्द्र सुनार मात्र होइन, पुराना दलका नेताहरू जो लोकतन्त्रको पक्षमा हुनुहुन्छ, जो मुलुक परिवर्तनको पक्षमा हुनुहुन्छ, उहाँहरूले पनि रवि लामिछानेको पक्षमा गएर बोलिरहनु भएको छ। त्यसको उदाहरण, जल्दो बल्दो उदाहरण भर्खरै नेपाली कङ्ग्रेसका सुनिल कुमार शर्मा, डाक्टर सुनिल कुमार शर्माले त्यहाँ गएर प्रष्टसँग रवि लामिछानेमाथि अन्याय भयो, रवि लामिछानेलाई भित्रै कारागारमा राखेर यो चुनाव गराउनु यो लोकतान्त्रिक विधि पद्धति सम्मत हुँदैन, हामी कम्युनिस्टहरू होइनौँ, हामी काङ्ग्रेसहरू हौँ, कम्युनिस्टहरू जस्तो दोग्ला चरित्र हामीले बोक्नु हुँदैन भनेर उहाँले भनिराख्नु भएको छ। त्यसै गरिकन रेशम चौधरीजीहरू पनि जानुभएको छ, मैले सुनेको छु दुर्गा प्रसाईजीहरू पनि जाने तयारीमा हुनुहुन्छ। सबै पूर्व प्रधानमन्त्रीज्यूहरू जस्तो पहिला बाबुराम भट्टराईजी पनि जानुभयो, धेरै आम नेपाली जनता भुइँ मान्छेदेखि लिएर पहिला प्रधानमन्त्रीको कुर्सी सम्हालिसकेकाहरू सबैलाई रवि लामिछाने माथि अन्याय भएको छ भन्ने कुरा बोध छ। तर रवि लामिछानेमाथि अन्याय भएको नदेख्ने चाहिँ केपी ओली, रमेश लेखक, गगन थापा के यिनीहरू मात्रै हुन् त? अनि यी तीनजना मान्छेको सनकको भरमा आज देश चलाउने हो। त्यसकारण खगेन्द्र सुनारजीको कुरामा त म पनि प्रष्टै छु। हिजो खगेन्द्र सुनारजीले चाहिँ दलितहरूमाथि अन्याय भयो, अत्याचार गरियो भनेर माइतीघर मण्डलामा साङ्लो लगाएर विद्रोह गर्दै गर्दा सदनमा खगेन्द्र सुनारजी लगायत 60 लाख दलितको पक्षमा रवि लामिछानेले सदनबाटै आवाज उठाउनु भएको थियो। त्यसैको गुण तिर्न म आएको हुँ भनेर खगेन्द्र सुनारजीले पटक पटक भन्नुभएको छ र त्यो गुण तिर्न मात्रै होइन, एउटा निष्पक्ष न्यायको आँखाले हेर्दाखेरि रवि लामिछानेमाथि अन्याय भएको हो भनेर त्यो एउटा सानो बच्चाले नै भन्न सक्छ। एउटा यो के भन्छ,
अन्याय भयो, तर सुशीला कार्की अहिलेका प्रधानमन्त्री ज्यू सुशीला कार्कीले पनि पहिले सर्वसाधारण हुँदाखेरि भन्नुभएको विषय हो, हरेक कार्यक्रममा गएर भन्नुभएको छ त्यो निर्दोषलाई कति ठाउँमा डुलाइरहेको छ यो सरकारले भनेर, तर उहाँले चाहिँ न्याय दिन सक्नु भएन नि अहिलेसम्म।
हो, मैले त्यही भन्न खोजेको होइन। मैले यसको जवाफ त मैले अघि नै भनिसकेँ, किनकि हिजो सडकमा हुँदा तपाईँको एउटा बोली थियो, सत्तामा गएपछि बोली परिवर्तन भयो।
हेर्नुहोस् न,
त्यो बोली परिवर्तन गर्न कसैले लगायो अथवा आफै तपाईँले त्यो बोली परिवर्तन गर्नुभयो? तपाईँलाई कसैले दबाब र प्रभावमा राखेर त्यस्तो गर्न लगाएको छ अथवा तपाईँको सो विवेक हो, त्यो चाहिँ हजुरले चाँडोभन्दा चाँडो आम नेपाली जनताको कित्तामा उभिएर जवाफ दिनु पर्यो। किनभने देशको प्रधानमन्त्री भनेको आम जनताको भावनाको प्रतिनिधित्व गर्ने त्यो व्यक्ति हो र आम नेपाली जनताको अभिभावक हो। सो अभिभावकले झुट बोल्न मिल्दैन, अभिभावकले तानाबाना बुन्न मिल्दैन। जे हो त्यो अभिभावकले आफ्ना जनताहरूलाई भनिदिनु पर्यो। मैले यो कुरा त अघि भनिसकेँ, यसको जवाफ चाँडै प्रधानमन्त्रीज्यूले कुनै न कुनै दिन दिनुहुन्छ होला भन्ने कुरामा पनि म विश्वस्त छु।
तपाईँ केही दिन अगाडि रवि लामिछानेज्यूलाई भेटेर पनि आउनुभएको छ, लगभग 1 घन्टाभन्दा बढी समय चाहिँ बहस पनि गर्नुभयो। के सन्देश छोड्नु भएको छ रवि लामिछानेज्यूले?
उहाँ त प्रष्ट हुनुहुन्छ, मलाई बिना कारण फसाइएको छ, म निस्किन्छु, मलाई थुन्ने आधारै छैन, थुन्नु पनि कति थुन्लान् र एक वर्ष थुनिसके, अब कति वर्षसम्म प्रमाण खोज्दै खोज्दै मलाई थुनाउने हो र? एक दिन त म निक्लिन्छु, तर जुन दिन म निक्लिन्छु त्यो दिन यिनीहरूको सिट जिरोमा झारिदिन्छु भनेर उहाँले भनिसक्नु भएको छ। निर्वाचनभन्दा अगाडि नै निक्लिन्छु, यदि निर्वाचनभन्दा अगाडि म निक्लिनँ भने पनि तपाईँहरू हुनुहुन्छ, तपाईँले हिजोको दिनमा मलाई अन्याय गर्नेहरूको हिसाब गर्नुहोस् भनेर आम नेपाली जनतालाई यो सन्देश सुनाइदिनुहोस्। ब्यालेट बक्समा यिनीहरूको मतपत्रमा जिरो हुने गरिकन यिनीहरूलाई आम निर्वाचन मार्फत देखाइदिनुहोस्, तपाईँहरूको शक्ति देखाइदिनुहोस्, नेपाली जनताको ताकत देखाइदिनुहोस्। मलाई कसैले न्याय दिएन भने पनि मेरो साथमा नेपाली जनता छन्, किनभने मैले हिजो तिनै नेपाली जनताको दुःखको घाउमा मलम लगाएर म यहाँसम्म आएको हुँ। कुनै चोरेर होइन, यिनीहरूले भने जस्तो ठगेर होइन, भ्रष्टाचार गरेर होइन, देश बेचेर होइन, देश र जनताको पक्षमा बोलेर आम नेपाली जनताको पीडाको घाउमा मलम लगाएर म यहाँसम्म आएको रवि लामिछाने, मलाई आम नेपाली जनताले न्याय दिने छन् भन्ने कुरामा म विश्वस्त छु भनेर रवि दाईले स्पष्ट रूपमा मलाई भन्नुभएको छ र आम नेपाली जनतालाई निर्वाचनको लागि तयारी अवस्थामा रहन र घन्टीमा मतदान गर्नको लागि चाहिँ आह्वान पनि गर्नुभएको छ।
अब नेपाली जनताले यो रवि लामिछानेको आवाजलाई सुन्लान्, विचार गर्लान् यो निर्वाचनमा?
त्यही सुनेर त मैले भने पहिला हस्ताक्षर अभियान थियो, अब रवि लामिछानेलाई भेट्न कारागार जाउँ अभियान जनताले चलाइसके, जनताको लर्को लागिसक्यो। तपाईँले आज देख्नुभयो कति धेरै भिड थियो, तपाईँले हिजो देख्नुभयो कति धेरै थियो।
दिनानुदिन बढ्दो छ यो क्रम।
एउटा व्यक्तिलाई चाहिँ हजारौँवटा क्यामेराले घेरेका हुन्छन्, पत्रकार मित्रहरूमा पनि चासो र चिन्ता छ रवि लामिछानेको। मैले कारागार गएर भित्र गएर हेर्दाखेरि केही प्रहरी दाजुभाइ दिदीबहिनीहरूसँग पनि मेरो भेट भयो। रवि सरलाई चाँडो यहाँबाट निकाल्न पाए हुन्थ्यो, निक्लेर उहाँ जानुभयो हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि चासो छ भनेर प्रहरी दाजुभाइहरूले पनि भन्नुभएको थियो। तर अर्को कुरा चाहिँ के पनि भन्नुभएको थियो भने जुरुक्क उठेर रवि सरलाई हेर्दाखेरि पनि हामीलाई कस्तो राम्रो महसुस हुन्छ, कस्तो एउटा मोटिभेसनल पावर आउँछ, रवि सर जस्तो कोही छैन भनेर रवि दाईको सुरक्षा गर्ने सुरक्षा गार्ड त्यो आम प्रहरी दाजुभाइहरूले पनि भन्नुभएको थियो। अहिले चाहिँ रवि दाईको कारागारको अवस्था ठिकै छ, तर जेलभित्र जतिसुकै सुख सुविधा भए पनि उसको स्वतन्त्रता त हनन भएको छ नि त। त्यस कारणले रवि लामिछानेको मुद्दा चाहिँ छिटोभन्दा छिटो मुद्दाको फाइल अगाडि बढाएर यो के हो चाँडोभन्दा चाँडो फैसला गरिदिन पर्यो। र यत्रो समय रवि लामिछानेलाई जेलमा राखिएको छ, बिना प्रमाण जेल राख्नेहरूलाई चाहिँ उनीहरूलाई उल्टो मुद्दा चलाउनु पर्छ र रवि लामिछानेको शारीरिक, मानसिक, आर्थिक, सामाजिक सबै क्षति पुनर्स्थापना हुने गरिकन रवि लामिछानेलाई न्याय दिनुपर्छ भन्ने कुरामा पनि म जोडबल लगाउन चाहन्छु।
पक्कै पनि थोरै म निर्वाचनतिर केन्द्रित हुन चाहे। निर्वाचन पनि लगभग नजिकै छ, सम्भवतः यो फागुन 21मै हुने तयारीमै छ। अब निर्वाचन आयोगले के आदेश दिन्छ होइन, त्यसको पर्खाइमा मात्र दिन त दिइसकेको छ 21 गते, तर कतिपयले हुन्छ भन्ने छ, कतिपयले हुँदैन भन्ने पनि कुराहरू चाहिँ आइरहेको छ। निर्वाचनमा पनि निकै तपाईँको नाम चर्चामा आइरहेको छ। सङ्घीय संसदको पदमा चाहिँ तपाईँ उम्मेदवार दिँदै हुनुहुन्छ भन्ने पनि आइरहेको छ। कहाँबाट उठ्दै हुनुहुन्छ तपाईँ?
अब यस्तो हो, अहिले फेरि राजसभामा चाहिँ के छ भन्दाखेरि छोटो समयमै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 21 जना सांसदलाई संसद भवनमा छिराउनु भयो। अब त्यो हेर्दै गर्दाखेरि त राजसभामा अब त सबैजनालाई म सांसद भइहाल्ने रहेछु भन्ने कुराको त्यो एउटा हुटुटी पनि छ, त्यो आत्मविश्वास पनि छ। तर रहर गरेर मात्र नेता बनिँदैन, जनताको मन जित्न पर्यो, जनताको भावनाको कदर हुने गरिकन आफूले काम गर्नु पर्यो, फिल्डमा कति खटिएको छ त्यो पनि हेर्न पर्यो होइन। चुनाव आउँदैछ, 2-4 दिन पार्टी कार्यालय धाएर यसो मिडियामा देखिएर ल है मैले गरेको छु भनेर झारा टार्ने किसिमको मानिसहरू पनि हुनुहुन्छ धेरै। म चाहिँ त्यो बिचमा पर्दिनँ, लामो समयदेखि अभियानमा छु, पार्टीमा पनि सक्रिय रूपमा लागि परेको छु, कसैले देखे पनि नदेखे पनि मैले भूमिका राम्रोसँग निभाएको छु। बाँकी मेरो उम्मेदवारीको कुरा चाहिँ मलाई पार्टीले जे भन्छ मैले त्यही गर्नुपर्छ। अहिलेसम्म म यहाँबाट उठ्छु भनेर स्पष्ट रूपमा भनिसकेको छैन। अब कहिलेकाहीँ
तर जनताको माग ज्वाला सङ्ग्रौला चाहियो भन्ने छ।
जनताको माग त ज्वाला सङ्ग्रौला केपीसँग
तपाईँ जानुभएको छ, हरेक दुखी पीडितहरूसँग दुःख साटासाट गर्नुभएको छ, उहाँहरूको दुःखमा मलम लगाउने प्रयास गरिरहनु भएको छ। कतिपयले त न्याय पनि पाइरहेका छन्। त्यो हेरिरहँदाखेरि त माग त धेरै छ नि तपाईँको, तर तपाईँको चाहिँ अझै पार्टीले के गर्छ र पार्टीकै धारणा अनुसार चाहिँ अगाडि बढ्छु भन्ने चाहिँ धारणा हो।
ठिकै छ होइन, यो त एउटा लोकतान्त्रिक दल हो। लोकतान्त्रिक दलभित्र छलफल हुन्छ, हामीले कस्तो मान्छेलाई सदनमा पठाउने, कस्तो मान्छेलाई सदनमा पठाउँदा चाहिँ उसले जनताको भावनाको प्रतिनिधित्व गर्न सक्छ, जनताका मुद्दा बोल्न सक्छ होइन, उसले सबै कुराहरूको रिस्क लिएर जान सक्छ, भोलि मैदानमा गएर पनि उसले सङ्घर्ष गर्न सक्छ। त्यो मानिसलाई हेरेर होला नि त पठाउने, सदनमा पठाउने। अब त्यो भोलि जनताले जिम्मेवारी दिनुभयो भने र कथाले माग्यो भने कुनै न कुनै ठाउँबाट म पनि तयारी गर्छु होला। त्यही हो, अहिलेसम्म चाहिँ एक्ज्याक्टली ठ्याक्कै यही ठाउँबाट भन्ने चाहिँ छैन, तर पार्टीले मलाई अरायो खटायो र तपाईँ तयार हुनुहोस्, तपाईँ जस्तो व्यक्ति चाहिन्छ एउटा क्यान्डिडेट भनेर भन्यो भने म त सदैव तयार छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएदेखि नै तपाईँ पार्टीमै आबद्ध भएर नै कामहरू गरिरहनु भएको छ। पहिले पनि गर्नुभएको हो, समाजसेवा गरिरहनु भएको थियो भने एउटा सङ्गठनमा गएर तपाईँले कामहरू त्यस्तै काम गरिरहनु भएको छ। पार्टीमा आउने पनि त्यत्तिकै लर्को छ र जाने पनि गइरहेका छन्। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य सुमना श्रेष्ठ पूर्व मन्त्री पनि हुनुहुन्छ र सन्तोष परिवारले पनि पार्टी छोडेपछि चाहिँ निकै चर्चाको विषय पनि भएको थियो। यसबारे चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँको धारणा के छ?
अब खासमा छोडेर जाने साथीहरूलाई मेरो शुभकामना छ। मैले खासै त्यति धेरै केही पनि भन्न चाहिनँ। यो एउटा राजनीतिक दल हो, राजनीतिक दलको जीवनमा उतार चढावहरू आउँछन्। रवि दाईले भने जस्तै यो एउटा भेहिकल हो, यो भेहिकलमा को को यात्रीहरू कुन कुन गन्तव्यमा झर्छन्, को को चढ्छन्, मलाई फर्केर हेर्न नभन्नु भनेर रवि दाईले भनेको त्यो वाक्यलाई आत्मसात गर्दै म उहाँहरूको आगामी राजनीतिक यात्राको उज्जवल भविष्यको कामना गर्दछु। उहाँहरू जुन प्लेटफर्ममा हुनुहुन्छ, अब सन्तोष परियार दाई एउटा दलमा लाग्नु भएको छ भने सुमना श्रेष्ठ अहिलेसम्म कतै लागेको जस्तो मैले बुझेको छैन। तर पनि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने जसले रवि लामिछाने, जसले तपाईँहरूलाई चिनाइदिनु भयो, आम नेपाली जनताबीच चिनाइदिनु भयो होइन। हुन त मैले एक दुईवटा इन्टरभ्यू सुनेको थिएँ, रवि लामिछानेको कारणले गर्दाखेरि मैले चिनेको होइन, सरासर त्यस्तोलाई चिनेको रवि दाईको कारणले गर्दाखेरि चिनेको। तपाईँहरू विद्वान हुनुहुन्थ्यो, तपाईँहरू एकदमै प्रखर रूपमा तपाईँको आफ्नो क्षमता थियो, त्यो तपाईँहरूभित्र मात्रै सीमित थियो, तर त्यसलाई चाहिँ आम नेपाली जनता बीच पुर्याउने एउटा पुलको काम गर्ने रवि लामिछाने दुःख परेको बेला, अप्ठ्यारो परेको बेला, कारागारमा भएको बेला, सम्पूर्ण शक्ति र सत्ताले उसलाई दमन गरेको बेला तपाईँहरूले यसरी छोडेर जाँदाखेरि अलिकति पाप र धर्मको ख्याल चाहिँ गरिदिनु भएको भए हुन्थ्यो। हुन त अब हजुरहरूलाई यस्तो कुराले छुँदैन होला, तर पनि सङ्कटको अवस्थामा चाहिँ नछोडेको भए हुन्थ्यो, छोड्ने पनि एउटा राइट टाइमिङ हुन्थ्यो होला। तथापि अब हजुरहरू जानुभएको छ, तपाईँहरू जुन ठाउँमा जानुभएको छ राम्रो गर्नुहोस् र तपाईँहरू छोड्ने दिनसम्म तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन किसिमको एउटा त्याग गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक लेभलमा ल्याउनको लागि होइन जति पनि योगदान गर्नुभयो त्यो योगदानको लागि धन्यवाद दिन चाहन्छु। तर जुनसुकै ठाउँमा गए पनि यसरी यो के भन्छ धोका दिएर अरूलाई चाहिँ धोका दिएर कहीँ पनि त्यसरी फेरि पनि बाटो बदल्ने काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
अब तपाईँ पनि मेची महाकाली अभियान जस्तै गरेर हिँडिरहनु भएको छ, कहिले पूर्व पुग्नुहुन्छ, कहिले पश्चिम पुग्नुहुन्छ, कहिले सुदूर पुग्नुहुन्छ होइन? अबको अभियान चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ? निर्वाचन पनि निकै नजिकै आइरहेको छ र यो निर्वाचनलाई केन्द्रित गरेर चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ गर्दै हुनुहुन्छ?
हो, एकदम राम्रो प्रश्न। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 77 जिल्लामा चाहिँ को को जिल्लामा को को प्रतिनिधि जाने भनेर खटाएको छ र मेरो भागमा ताप्लेजुङ जिल्ला परेको छ। मैले अहिले यसो काठमाडौँका छिटफुट दुई चारवटा कार्यक्रमहरूमा पनि भाग लिँदै सहभागी हुँदै आएकी छु भने अब मेरो जिम्मेवारी भनेको ताप्लेजुङ जिल्ला हो। ताप्लेजुङ जिल्ला चाँडै नै जाँदैछु। त्यसपछि त्यहाँ गएर विभिन्न पालिकाका साथीहरूसँग भेटघाट हुनेछ। जिल्लाको प्रतिवेदन, क्षेत्रको प्रतिवेदन, पालिकाको प्रतिवेदन र वडाको प्रतिवेदन लिएर त्यो केन्द्रमा बुझाउनेछु र 77 जिल्लाबाट घन्टीलाई जिताउनको लागि मैले मेरो व्यक्तिगत तर्फबाट के के गर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ, के के बोल्नुपर्छ, कसको लागि लड्नुपर्छ, के गर्नुपर्छ, त्यसको लागि चाहिँ म आफ्नो तर्फबाट सम्पूर्ण रूपमा म तयार छु। र ताप्लेजुङबाट आए लगत्तै मेरो यात्रा चाहिँ सुदूरपश्चिमको यात्रा हुनेछ र सुदूरपश्चिममा केही समय बस्नेछु। त्यसै गरी अन्य अन्य क्षेत्रहरूतिर पनि म जानेछु र निर्वाचनभन्दा अगाडि मेरो निकै नै दौडधुप हुने नै छ। त्यो केवल राष्ट्रिय स्वतन्त्र पार्टीको सफलताको लागि हो। राष्ट्रिय स्वतन्त्र पार्टी सफल भयो भने यो देश बन्छ भन्ने कुरामा म ढुक्क छु। र यति भन्दै गर्दाखेरि सम्पूर्ण रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म ल्याउने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका जन्मदाता आदरणीय रवि लामिछानेलाई चाँडोभन्दा चाँडो नख्खु कारागारबाट बाहिर निक्लेर यी चोर तस्कर दलालहरू विरुद्ध चाहिँ चुनाव चाहिँ लडेको त्यो हेर्न चाहन्छु। रवि लामिछाने सिङ्गल सिङ्गल यिनीहरू सबै विरुद्ध एक्लै सडकमा लडेको चाहिँ म हेर्न चाहन्छु। यो मेरो मात्र अपेक्षा होइन, आम नेपाली जनता यही दिनको पर्खाइमा छन्।
जुन भन्नुभयो आम नेपाली जनता रवि लामिछानेको हिरासत मुक्त हुने दिनको पर्खाइमा चाहिँ हुनुहुन्छ भनेर चाहिँ भन्नुभयो होइन? तिनै आम जनताहरू एकदमै अहिले चिन्तामा छन्, के हुने हो विषय, कानुनी प्रक्रिया के हुने हो, अझै पनि जनताको सरकार भनियो तर जनताको सरकारले पनि बुझेन रविको पीडा भन्ने पनि छ होइन?
मैले बुझेँ, मैले हजुरको प्रश्न बुझेँ।
तर अन्तिममा के सन्देश दिन चाहनुहुन्छ ती शुभचिन्तकहरूलाई? तपाईँ एकदम रविको नजिकै हुनुहुन्छ।
मैले स्पष्ट रूपमा भन्छु, अब रवि लामिछानेको दुईटा प्रक्रियाबाट रवि लामिछाने निक्लिने हो प्रष्ट भाषामा। एउटा प्रक्रिया जो अदालतमा छ, स्टिल हामी अहिले पनि अदालतलाई विश्वास गरिराखेका छौँ। खालि त्यो अदालतमा कुनै पनि किसिमको गिद्धे नजर कुनै पनि शासकको नपरोस्, किनभने प्रमाणै नभएको मान्छेलाई भित्र लगेर थुनेको छ, प्रमाण छैन भनेपछि निर्दोष छौ भनेर चाहिँ साबित गरिदिएर एउटा मिसिलमा सिग्नेचर गर्न के को आपत्ति भयो अदालतलाई? प्रमाणै नभएको मान्छेलाई भित्र राख्दै गर्दाखेरि तपाईँहरूले पढेका न्यायिक सिद्धान्तहरू के काम लागे? तपाईँले लगाएको कालो कोटको त तपाईँहरूले आफै बदनाम गर्दै हुनुहुन्छ। न्यायाधीशहरूमाथि कस्ता कस्ता प्रश्नहरू आज उठेका छन्। अस्ति कङ्ग्रेसको सुनिल कुमार शर्माले के के भन्नुभयो, त्यत्रो जिम्मेवार व्यक्तिले के के भन्नुभयो, तपाईँले राम्रोसँग सुनिराख्नु भएको होला, कान खोलेर सुनिराख्नु भएको होला नि त। अब एउटा कुरो, हामी न्यायिक प्रक्रियाबाट रवि लामिछानेको रिहाई चाहन्छौँ, चाँडोभन्दा चाँडो, निर्वाचनभन्दा अगाडि। अर्को कुरा, यदि न्यायिक प्रक्रियाबाट रवि लामिछानेको रिहाई भएन भने यो फागुन 21 गतिको आम निर्वाचनमा सारा नेपाली जनताले ब्यालेट बक्सबाट घन्टीलाई 2/3 मत दिनेछन्। त्यसभन्दा पछाडि हाम्रो सरकार बन्नेछ, त्यसभन्दा पछाडि हामी संविधान संशोधन गर्नेछौँ। अनि अहिले जति पनि यो कारागारमा चाहिँ निर्दोष मानिसहरूलाई राखिएको छ, त्यहाँ हामीले त्यहाँ चाहिँ हामीले संविधान संशोधन गरेर नयाँ नियम लागू गरेर रवि लामिछाने जस्ता व्यक्तिहरूलाई हामी जेलबाट बाहिर निकाल्छौँ र जसले षड्यन्त्र, जाल झेल, तिक्रमबाजी अनेक हत्कण्डा अपनाएर रवि लामिछानेलाई बिना कारण एक वर्ष, बिना प्रमाण एक वर्ष जेल हाल्यो, ती भ्रष्टाचारीहरूको जेलको यात्रा चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले नै तय गर्नेछ। यति हो कुरा।
हस्, समय र संवादको लागि विशेष धन्यवाद दिँदै छुटिन चाहन्छु।
धन्यवाद।